Hello everybody, welcome to my channel. आज चाहिँ हामी बीई सिभिल इन्जिनियरिङको थर्ड सेममा पढाइ हुने स्ट्रेन्थ अफ मेटेरियल भन्ने सब्जेक्टको मोर सर्कल भन्ने टपिक पढ्न गइरहेछौँ, जुन चाहिँ हामी यसबाट के निकाल्छौँ भन्दाखेरि how to find होइन principal stress and direction, principal stress र यसको डिरेक्सन फाइन्ड गर्ने मेथड हो क्या यो चाहिँ मोर सर्कल भनेको चाहिँ। हाम्रो प्रिन्सिपल स्ट्रेस पनि निकाल्न सकिन्छ यसबाट। अहिले चाहिँ हामी प्रिन्सिपल स्ट्रेस निकाल्ने पढ्छौँ, तर यसबाट हाम्रो के पनि थाहा हुन्छ भन्दाखेरि प्रोडक्ट मोमेन्ट अफ इनर्सियाहरू पनि निकाल्न सकिन्छ होइन, आइम्याक्स I minimum. तर आज हामीले पढ्ने चाहिँ के हो भन्दाखेरि प्रिन्सिपल स्ट्रेस र त्यसको डिरेक्सन फाइन्ड गर्ने यो मोर सर्कलको हेल्पले। हामीले के दिएको छ भन्दाखेरि क्वेसनले एउटा प्लेन छ होइन, त्यो प्लेनमा चाहिँ वाइ डिरेक्सनमा स्ट्रेस कति दिएको छ भन्दाखेरि 95 एमपिए दिएको छ है, तल र माथि। यसो यो मतलब भित्रतिर लागेको छ भन्नुको मिनिङ यो चाहिँ के रहेछ, हाम्रो कम्प्रेसिभ स्ट्रेस रहेछ। के रहेछ अरे यो compressive stress in Y direction रहेछ। र सिग्मा एक्स भनेको के हो, हाम्रो स्ट्रेस इन एक्स डिरेक्सन हो कि होइन। यो प्लेनमा लागेको स्ट्रेस हो, कुन डिरेक्सनमा, एक्स डिरेक्सनमा लागेको छ। यहाँ पनि हाम्रो के छ, स्ट्रेस एक्स डिरेक्सनमै लागेको छ, जुन चाहिँ हाम्रो के हो 40 एमपिए, 40 मेगा पास्कल छ। र यो सिग्मा एक्स पनि हाम्रो के हो भन्दाखेरि कम्प्रेसिभ नै हो। सिग्मा why पनि हाम्रो के हो कम्प्रेसिभ, र सिग्मा एक्स पनि हाम्रो के हो कम्प्रेसिभ स्ट्रेस नै रहेछ। र यो हामीले यस्तो एरो देखाएको छ नि, यो चाहिँ हाम्रो के हो भन्दाखेरि सियरिङ स्ट्रेस हो है, टाउ, यसलाई हामी टाउ एक्स why भन्छौँ होइन। सियरिङ स्ट्रेस हामीलाई कति दिएको छ 70 एमपिए, यहाँ पनि 70 एमपिए नै हुन्छ। दुइटैको लागि पनि सियरिङ स्ट्रेस कति रहेछ हाम्रो जम्मा, I mean दिएको कति छ हामीलाई 70 एमपिए भनेको 70 मेगा पास्कल दिएको छ। अब हामीले के के दिएको रहेछ, सिग्मा एक्स दिएको रहेछ -40 एमपिए। किन माइनस लेखेँ मैले यहाँ, किनभने यहाँ हाम्रो के छ भन्दाखेरि कम्प्रेसिभ छ नि त, त्यही भएर माइनस भयो। अनि -95 भयो यहाँ पनि सिग्मा why पनि, किनभने यो पनि हाम्रो के छ कम्प्रेसिभ छ, त्यही भएर नेगेटिभ साइन भयो। र टाउ एक्स why भनेको मिनिङ के हो त, सियरिङ स्ट्रेस हो। सियरिङ स्ट्रेस कति दिएको छ हामीलाई 70 दिएको छ है। र निकाल्नु पर्ने के छ अरे, हामीले निकाल्नु पर्ने भनेको principal stress and their direction हो, हो कि होइन। अब प्रिन्सिपल स्ट्रेस भनेको के हो भन्दाखेरि चाहिँ सिग्मा म्याक्स र सिग्मा मिनिमम निकाल्नु पर्ने हो है। यसलाई हामी के भन्छौँ, सिग्मा म्याक्सिमम र सिग्मा मिनिममलाई हामी के भन्छौँ, प्रिन्सिपल स्ट्रेस भन्छौँ। र हामीले एङ्गल भनेको डिरेक्सन पनि निकाल्नु पर्ने छ यो प्रिन्सिपल स्ट्रेसको है। अब हामी के गर्छौँ भन्दाखेरि यो सिग्मा एक्स, सिग्मा why र टाउ एक्स वाइलाई हामी के गर्छौँ, ग्राफमा प्लट गर्छौँ। के गर्छौँ भने ग्राफमा प्लट गर्छौँ। अब मैले यहाँ के गरेँ भन्दाखेरि 1 सिएमलाई मैले के गरेँ 20 एमपिए भने ग्राफमा। यो ग्राफको स्केल कति रहेछ, यो ग्राफको स्केल भनेको चाहिँ 1 सिएम भनेको चाहिँ 20 मेगा पास्कल रहेछ। भन्नुको मिनिङ यहाँदेखि यहाँसम्मको स्केल कति रहेछ हाम्रो 20 एमपिए। अब प्लट गरिहालौँ मैले त। अब यहाँदेखि यहाँसम्म 20 छ अरे, 20 एमपिए भयो, यहाँ हाम्रो 40 एमपिए भयो, यहाँ हाम्रो 60 एमपिए भयो होइन। अब यसै गरी हाम्रो यस्तो भयो होइन, 20, 40, 60, 80, 90 एक्स डिरेक्सनमा हाम्रो एमपिएमा होइन हामीले प्लट लेख्यौँ यहाँ होइन ग्राफमा एक्स डिरेक्सनमा। यो चाहिँ हाम्रो एक्समा के हुन्छ अरे, एक्सतिर चाहिँ हाम्रो के आउँछ भन्दाखेरि यो सिग्मा एक्स र सिग्मा एन चाहिँ हामी एक्स डिरेक्सनमा प्लट गर्छौँ क्या। त्यही भएर हामी यहाँ के लेख्यौँ, एक्सतिर सिग्मा एन लेख्थ्यौँ। एन भनेको मिनिङ के हो त भन्दाखेरि यो एक्समा पनि हुन्छ र यहाँ वाइ पनि हुन्छ, बुझ्नुभयो। अब यसै गरी हामी वाइमा पनि यसरी नै प्लट गर्छौँ, हामीले यसरी नै प्लट गऱ्यौँ वाइमा पनि। यहाँ पनि हाम्रो के हुन्छ अरे, यहाँ चाहिँ हाम्रो के हुन्छ, वाइ डिरेक्सनमा हामी के प्लट गर्छौँ, यो दिएको गामा, सरी गामा भनेपछि यसलाई टाउ एक्स why भनेको मिनिङ सियरिङ स्ट्रेस चाहिँ हामी केमा गर्छौँ अरे वाइ डिरेक्सनमा प्लट गर्छौँ। र यो सिग्मा एक्स र सिग्मा why चाहिँ हामी कहाँ प्लट गर्छौँ भन्दाखेरि एक्स डिरेक्सनमा, त्यही भएर मैले सिग्मा एन लेखेको छु। र हाम्रो यहाँ के हुन्छ इन्टु एमपिए, यो सबै युनिट चाहिँ के हो 20 into MPa, 20 MPa, 40 into MPa, 40 MPa हो नि त, त्यही भएर इन्टु एमपिए लेख्नुपर्छ। र यहाँ पनि मैले के लेख्छु, इन्टु एमपिए नै लेख्छु, किनभने यहाँ पनि के भएको छ 20 इन्टु एमपिए, 20 एमपिए, किनभने हामी सबै दिएको डाटाहरू त एमपिएमा छ नि त होइन, त्यही भएर मैले एमपिए एमपिए लेखेको हो, इन्टु गरेको हो है। अब मैले यहाँ के गरेको छु भन्दाखेरि पेनले ड्र गरेको छु, किन भन्दाखेरि अलिक पेन्सिलले ड्र गर्दा भिडियोमा नदेखिने भएर मैले पेनले नै ड्र गरेँ है, माइन्ड नगर्नु होला। र यो हाम्रो ओरिजिन हुन्छ है। अब यहाँ हेर्नु है, हामी सिग्मा एन भनेको मिनिङ सिग्मा एक्स why परेको परेन, यो सिग्मा एक्स वाइलाई हामी कहाँ प्लट गर्छौँ अरे, हामी यो सिग्मा एक्स वाइलाई चाहिँ यो एक्स डिरेक्सनमा प्लट गर्छौँ है। अनि यसै गरी यो टाउ अलिक जे लेखेको छु मैले, टाउ भनेको यस्तो हुन्छ ल, टाउ एक्स why भनेको कति छ हाम्रो, टाउ एक्स why चाहिँ हाम्रो 70 एमपिए छ, जुन चाहिँ हाम्रो वाइ डिरेक्सनमा हामी के गर्छौँ प्लट गर्छौँ है। अब यसको दुईवटा यतिको भ्यालुको हेल्पले हामी के निकाल्नु पर्नेछ, प्रिन्सिपल स्ट्रेस निकाल्नु पर्नेछ र यसको डिरेक्सन निकाल्नु पर्नेछ। It's very easy है, केही छैन यसमा, सबैले ध्यान दिएर हेर्नु होला। अब हामीले यहाँ हेर्नु है, सिग्मा एक्स कति दिएको छ भन्दा सिग्मा एक्स हामीलाई -40 एमपिए दिएको छ। कति दिएको छ अरे -40 एमपिए। त्यो हाम्रो कहाँ पर्छ त, -40 हाम्रो यहाँ परेको परेन? परियो। हाम्रो यहाँ -40 चाहिँ कहाँ परेछ? यहाँ परेछ, जुन चाहिँ हाम्रो के हो? सिग्मा एक्स हो है। यहाँदेखि कहाँ परेछ? यहाँ सानो लेख्थ्यौँ है, यहाँदेखि यहाँसम्म कति रहेछ? सिग्मा एक्स रहेछ, जुन चाहिँ हाम्रो कति छ भ्यालु? -40 छ, -40 एमपिए पनि हो, मैले लेखिनँ अहिले। र यसै गरी फेरि सिग्मा why कति छ हाम्रो? -95 छ, -95 एमपिए दिएको छ है। अब -95 कहाँ पर्छ? हाम्रो 80 यहाँ छ, यहाँ बिचमा 90 पर्छ र यहाँ हाम्रो के छ? 100 छ। 90 र 100को बिचमा हाम्रो के हुन्छ? के हुन्छ यहाँ? 95 हुन्छ। यो त बुझिहाल्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ हाम्रो के पर्यो? सिग्मा why, sigma why पर्यो है। यसको सिधा हामी यसरी यहाँ पर्यो लगभग होइन, एभरेजमा यहाँ मानिदिउँ र यहाँदेखि यहाँसम्मको लेन्थ भनेको कति हो? सिग्मा why हो। यो चाहिँ कति छ हाम्रो? 95 एमपिए छ। मैले एमपिए लेखेँ, केही फरक परेन, लेख्दा पनि नलेख्दा पनि एउटै कुरा हो होइन। यहाँ पनि लेखिदिउँ न त एमपिए होइन। अब सिग्मा एक्स र सिग्मा वाइको हामीले पोइन्ट प्लट गरिसक्यौँ है। अब हामी के गर्छौँ भन्दाखेरि यो हाम्रो सिग्मा एक्स भयो, यो हाम्रो सिग्मा why भयो। अब हामीलाई के छ अर्को पोइन्ट, अर्को भ्यालु के थाहा छ हामीलाई? टाउ एक्स why भनेको कति हो? 70 एमपिए दिएको छ। यो चाहिँ हामीले कहाँ प्लट गर्ने हो अरे? एक्स डिरेक्सनमा प्लट गर्ने हो। कहाँ गर्ने अरे? X direction. अब 70 एमपिए कहाँ पर्छ? यहाँ पर्छ कि पर्दैन? यहाँ 60 र 80को बिचमा हाम्रो के हुन्छ? 70 हुन्छ। जस्तै यहाँ पऱ्यो। अब हामी के गर्छौँ भन्दाखेरि यो पोइन्ट भनेको हाम्रो के हो? सिग्मा एक्स हो। यो पोइन्ट हाम्रो के हो? सिग्मा why हो। अब टाउ एक्स वाइको लागि चाहिँ यो पोइन्टबाट माथि जानु पऱ्यो कि त यो पोइन्टबाट माथि जानु पऱ्यो एकपल्ट होइन, र अथवा यो पोइन्ट तल आउनु पऱ्यो कि त यो पोइन्ट तल आउनु पऱ्यो। बुझ्नुभयो भन्नु खोजेको मिनिङ? एउटा माथि गयो भने अर्को के आउनु पऱ्यो? तल आउनु पऱ्यो। र सपोज मैले सिग्मा एक्सलाई माथि माने है त, सिग्मा एक्सलाई माथि मान्यो भने मैले यो 40देखि माथि 70सम्म जान्छ क्या। यहाँ सपोज 70 यहाँ छ भने 40 यहाँ छ भने यो दुइटाको कमन पोइन्ट कहाँ हो त? कहाँ हुन्छ? मिट हुन्छ, यहाँ हुन्छ कि हुँदैन? यो हाम्रो के भयो? 70 भयो। के भयो अरे? यो चाहिँ हाम्रो 70 एमपिए भयो। बुझ्नुभयो? अब यसै गरी यहाँबाट चाहिँ अब मैले सिग्मा एक्समा माथि गयो भने यो सिग्मा why हो, सिग्मा वाइमा कहाँ आउनु पऱ्यो? तल आउनु पऱ्यो। 70 एमपिए कहाँ छ हाम्रो? 70 यहाँ छ, एउटा यो लाइन छ होइन, 60 र 80को बिचमा 70 पर्छ र एभरेजमा कहाँ पर्छ भन्दाखेरि यही लाइनमा पर्छ होइन, लगभग यहाँ पर्छ है। यो हाम्रो के भयो? टाउ एक्सवाई भयो। यो हाम्रो के भयो? टाउ एक्सवाई भयो। यदि मैले यहाँ माथि मानेँ भने यताकोलाई तल, यदि मैले यसलाई माथि मानेको थिएँ भने यताकोलाई तल मान्नु पर्थ्यो है। अब के भयो भन्दाखेरि यहाँ हाम्रो दुईवटा पोइन्ट हाम्रो यो भयो, यो पोइन्ट अलिक बोल्ड गरिदिउँ है, यो पोइन्ट हामीले अलिकति बोल्ड गरिदिउँ, बोल्ड गरेँ मैले। अब के गर्ने भन्दाखेरि यो हाम्रो सिग्मा एक्स हो कि सिग्मा एक्सबाट माथिसम्म लाइन तान्ने, यसरी सिग्मा एक्सबाट माथिसम्म लाइन तानिदिने है। अब फेरि यो सिग्मा वाइबाट तल पनि के गरिदिने? लाइन तानिदिने, यसरी नै, यसरी नै लाइन ताने मैले है। अब हामीले के फाइन्ड गर्नु छ? हामीले यहाँ मिड पोइन्ट फाइन्ड गर्नुपर्छ। यो पोइन्ट र यो पोइन्टको मिड पोइन्ट कहाँ छ त? त्यो थाहा छैन हामीलाई, त्यो मिड पोइन्ट हामीले थाहा पाउनुपर्छ। र यसको लागि मैले के गरेँ भन्दाखेरि यो पोइन्ट र यो पोइन्ट जोडेँ भने मैले यहाँ हामीले मिड पोइन्ट आयो कि आएन? आयो। तर धेरै कडा लाइनको यो हामीले मतलब नोट मतलब यो बिच चाहिँ थाहा पाउनुको लागि मात्रै लाइन तानेको, तान्न आवश्यक छैन होइन, हल्का त तान्नुपर्छ, यसरी हल्का यसरी लाइटली तानिदिने होइन, ह्याचिङ लाइन बनाइदिने। र हामीलाई के थाहा भयो भन्दाखेरि यसको यो दुईवटा सिग्मा एक्स र सिग्मा why भन्ने पोइन्टको चाहिँ के थाहा भयो हामीलाई? मिड पोइन्ट थाहा भयो, जुन कुरा हाम्रो यहाँ रहेछ है। अब के गर्ने भन्दाखेरि कम्पासको आर्क यहाँ राख्ने होइन, कम्पासको आर्क हाल्नु भनेको पनि त्यो कम्पासको टुटी यहाँ राख्ने र अर्को पेन्सिलको आर्क यहाँ राख्ने र सर्कल बनाइदिने एउटा। के गर्ने अरे? कम्पासको आर्क यहाँ राख्ने र टुटी अर्को पेन्सिल यहाँ राखेर यसको सर्कल बनाउने, बुझ्नुभयो? आर्क चाहिँ हाम्रो यहाँदेखि यहाँसम्मको आर्क लेन्थ चाहिँ कति हुन्छ? यहाँदेखि यहाँसम्म हुन्छ है। कम्पासको टुटी यहाँ राख्ने र हाम्रो कहाँ छ आर्क? यहाँ छ नि। अब यहाँबाट हामी के गर्ने भन्दाखेरि यसको यहाँ छ नि, यहाँबाट के गर्ने? सर्कल बनाइदिने। अब ठ्याक्क मिट हुन्छ क्या पोइन्ट। यसरी मैले सर्कल बनाउँदा अलिक राम्ररी आउँदैन होइन, कम्पास युज गरेर मैले बनाएँ सर्कल यसरी है। यो पोइन्टमा मैले आर्क राखेर यसको अर्को पेन्सिलको आर्क यहाँ राखेर एउटा सर्कल बनाऊँ है। अब हामीले निकाल्नु पर्ने के थियो भन्नु त? निकाल्नु पर्ने हाम्रो प्रिन्सिपल स्ट्रेस थियो, सिग्मा म्याक्स र सिग्मा मिनिमम। अब हाम्रो यो सर्कलले यो एक्स एक्सिसमा जहाँ जहाँ पोइन्ट काट्यो नि, जस्तै अब एउटा पोइन्ट यहाँ काट्यो, अर्को पोइन्ट सर्कलको साइडले यो यता काट्यो। अब यसलाई हामी के मान्छौँ?
सिग्मा म्याक्स मान्छौँ यो पोइन्टलाई, र यो पोइन्टलाई हामी के गर्छौँ? सिग्मा मिनिमम मान्छौँ। बुझ्नुभयो? किन यसलाई मिनिमम मान्यौँ? किन यसको सानो भ्यालु छ, माइनसमा छ। किन यसलाई म्याक्सिमम मान्यौँ? यसको ठुलो भ्यालु छ, पोजिटिभमा आएको छ, हो कि होइन? त्यही भएर यताकोलाई सिग्मा म्याक्स र यताकोलाई सिग्मा मिनिमम है। यदि बुझ्नुभयो तपाईँहरूले, यहाँसम्म बुझ्नुभयो सबैले है। यहाँ हाम्रो यो पोइन्ट लिएको छौँ होइन, यो भनेको त के हो अरे? टाउ एक्सवाई हो है। अनि यो पोइन्ट भनेको हाम्रो कति हो? सिग्मा एक्स हो। यो नबिर्सिनु है, यो बिर्सिनु हुँदैन। यो हाम्रो कति हो? सिग्मा why हो। अब अनि हामीले के गर्यौँ भन्दाखेरि दुईवटा पोइन्ट यो एक्स सिग्मा एक्सबाट माथि सिग्मा टाउ एक्सवाईसम्म गयौँ, फेरि यहाँबाट पनि तल टाउ एक्सवाईसम्म, यहाँ पनि हाम्रो के छ? टाउ एक्सवाई छ तर नेगेटिभमा छ, अथवा जेसुकैमा यताबाट आउँदा पनि हुन्थ्यो होइन, तर हामीले यतैबाट आयौँ तल टाउ एक्सवाईसम्म है। र अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो सिग्मा म्याक्स भयो। त्यो सिग्मा म्याक्स भनेको कति हो भन्दाखेरि यो पोइन्ट कति हो त? 0 र 20 को बिचमा छ भनेको पनि यहाँ 10 पर्छ, 10देखि अझ यतातिर छ भनेको पनि लगभग 8तिर छ। त्यही भएर हाम्रो सिग्मा म्याक्स चाहिँ हाम्रो कति भयो? 8 भयो। 8 इन्टु एमपिए छ, त्यही भएर हाम्रो सिग्मा म्याक्स चाहिँ कति भएछ? कति भएछ? नियरली 8 एक्ज्याक्टली हुँदैन, अलिक कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ, 8 एमपिए हुन्छ। र यसै गरी र यो हाम्रो सिग्मा मिनिमम छ होइन। यो सिग्मा मिनिमम कति छ भन्दाखेरि 140कोदेखि अलिक यतातिर छ भनेको पनि यो 142 43 पर्छ होइन, किनभने 140 र 160को बिचमा 150 पऱ्यो। अनि यहाँ हाम्रो कति छ भन्दाखेरि 142 43 जति छ क्या। त्यही भएर हामी सिग्मा मिनिमम कति मान्छौँ? 142 एमपिए अथवा 143 144 जति भन्दा पनि भयो है, नियरली यति आउनुपर्छ है। अनि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि हामीले निकाल्नु पर्ने एउटा कुरा निकालिसक्यौँ, प्रिन्सिपल स्ट्रेस निकालिसक्यौँ। अनि के निकाल्नुपर्छ अर्को हाम्रो डिरेक्सन, बुझ्नुभयो? के निकाल्नुपर्छ? डिरेक्सन। जहिले पनि के बुझ्नुपर्छ भन्दाखेरि यो यति एङ्गल हाम्रो कति हुन्छ अरे? यति एङ्गल हाम्रो 2 थिटा पी हुन्छ। कति हुन्छ? 2 थिटा पी हुन्छ। अब यो 2 थिटा पी कति छ त? हाम्रो एङ्गल नाप्नु परेको परेन? पऱ्यो। अब यसलाई हामी के गर्छौँ? कम्पासले नाप्छौँ, सरी प्रोटेक्टरले नाप्छौँ है, कम्पासले नाप्ने होइन। यो हाम्रो लगभग 110 जति छ है, 110 जति मान्दा भयो, 100 कि कति हो यो, अथवा यो माथिबाट हेर्दा यताबाट हेर्दाखेरि चाहिँ 165 67 जति छ होइन। र हामी यो यसलाई लगभग 68 भन्दा हुन्छ, 68को नियरली छ होइन। त्यही भएर हामी यो 2 थिटा पीलाई हामी 68 लेख्छौँ है। निकाल्नु पर्ने थिटा पी हो, त्यही हाम्रो कति आयो? 2 थिटा पी चाहिँ कति आएछ नाप्दाखेरि 68, मैले अलिक 110 भने त्यो चाहिँ माथि गएर भनेको छु होइन, 68 डिग्री आयो। त्यसो भए थिटा पी कति आयो त हाम्रो? थिटा पी कति आयो भन्नु त यहाँबाट? थिटा पी चाहिँ हाम्रो 68 अपन 2 छ, यो भनेको कति हो त? 34 डिग्री आएछ थिटा पी, बुझ्नुभयो होला सबैले। र यो चाहिँ हाम्रो डिरेक्सन भयो, यो चाहिँ हाम्रो प्रिन्सिपल स्ट्रेस भयो। दुइटै कुरा हामीले निकालिसक्यौँ। हामीले निकाल्नु पर्ने यति नै हो, प्रिन्सिपल स्ट्रेस र direction with the help of Mohr circle होइन। आज हामीले यति गऱ्यौँ र अर्को भिडियोमा चाहिँ हामी यसलाई कसरी सल्भ गर्ने होइन, फर्मुला युज गरेर त्यो पनि गर्नेछौँ। र आजको लागि यति नै भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।